उपचार गर्न नसक्ने अवस्थाका चाहिँ नि दीर्घ रोगीहरू भनौँ न होइन, क्यान्सर पीडितहरू, मृगौला पीडितहरू, यस्तो डरलाग्दो रोगबाट चाहिँ नि पीडित भइराख्नु भएकोहरूलाई चाहिँ मैले धेरैलाई उपचार गराउन सफल भएको छु। आफ्नै एकाउन्टमा भएको, आफूसँग भएको पैसा लगानी गरेर समाजसेवा, गरिब दुखीको सहयोग गर्दै आएको थिएँ। मेरो जीवनमा एउटा घटना घट्यो होइन, जुन घटनाले मेरो भनौँ जीवन मरणको दोसाँधमा पुगेँ म। मेरो लेफ्ट साइड ब्रेनमा चाहिँ नि थर्ड स्टेपको क्यान्सर देखाइयो र आज 3 वर्ष लगभग कटिसकेको छ र मलाई डाक्टरले चाहिँ नि 2 वर्षभन्दा बढी बचाउन सकिँदैन भनी पनि भन्नुभएको थियो। म कसरी कमाउँ, कसरी धनी हुँ, कसरी पैसा कमाउँ भन्ने बाटोमा लागेको छुइनँ। कसरी म गरिब दुखीलाई सहयोग गरौँ होइन, अशक्त असहायलाई सहयोग गरौँ भन्ने बाटोमा मात्रै म लागिरहेको छु। स्वच्छ सोच विचारले गर्ने कुरा हो समाजसेवा भनेको। तर यहाँ त मान्छेले समाजसेवाको नाममा आफू बन्ने, आफूले कमाउने र पर्सेन्ट खाने भन्ने कुराहरू बजारमा धेरै सुन्न आउँछ। यो गलत हो, यो गर्नु हुँदैन, यो विकृति हो। आफ्नो स्वार्थ परिपूर्तिको लागि समाजसेवा गर्दै हुनुहुन्छ, देखावटी रूपमा गर्नुहुन्छ भने त्यो नगर्नुहोस् प्लिज, त्यसले तपाईँलाई आगामी दिनमा हानि पुर्याउनेछ। नेपालका चाहिँ नि लगभग लगभग धेरैजसो अभियन्ताहरू, सामाजिक अभियन्ताहरूसँग जोडिएको छु। सबैसँग भेटघाट हुन्छ, सबैसँग बोलचाल हुन्छ, आफ्नो पेट सबैले पालेको हुन्छ, तर अरूलाई पनि बचाउँ, आफू त सब बाँचेको हुन्छ तर अरूलाई पनि बचाउँ भन्ने सिद्धान्तमा हिँडौँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, आज हामी विशुद्ध सामाजिक कार्यसँग सम्बन्धित रहेर कुराकानी गरिएको भिडियो सामग्री तपाईँमाझ प्रस्तुत गर्न गइरहेका छौँ र यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग मिन बुढाथोकी हुनुहुन्छ र सामाजिक कार्यमा लागिरहनु भएको छ उहाँ र उहाँले गर्नुभएको सामाजिक कार्य अनि समाजसेवाको चाहिँ हाम्रो समाजमा कतिको प्रभाव परिरहेको छ, के छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ मिनजी यहाँलाई कार्यक्रममा।
यो न्युज हेरेर बस्ने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रलाई मेरो नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ, एकदम आराम छ।
आजकल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म यस्तै गरिब दुखी, असहाय अशक्त अनि उपचार गर्न नसक्नेहरू, बिरामी भएर उपचार गर्न नसक्नेहरूको सहायता गर्दै समाजमा नै सेवामा, समाजसेवामा नै म चाहिँ निरन्तर लागिरहेको छु।
कति भयो तपाईँले यसरी सामाजिक कार्य गर्न थाल्नुभएको, समाजसेवामा चाहिँ आफूलाई चाहिँ समर्पित गर्नुभएको?
विगत लामो समयदेखि नै म समाजमा सेवा गर्नुपर्छ, गरिब दुखी, असहाय अशक्त, निमुखा र चाहिँ नि एउटा गरिब वर्गका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने मेरो सोच हो र म विगत लामो समयदेखि नै लागेको हुँ। तर यस पछिल्लो आवरमा यो 3 वर्षदेखि चाहिँ रेगुलर रूपमा मैले आफ्ना बिजनेस व्यापारहरू सबै त्यागेर म सामाजिक काममा नै पूर्ण रूपमा लागेको छु।
भनेपछि 3 वर्षदेखि निरन्तरता दिँदै आइरहनु भएको छ पछिल्लो समय चाहिँ।
एकदमै टोटल्ली चाहिँ नि मेरो टाइमै समाजसेवामा नै बितेको छ।
कस्तो कस्तो कार्यमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ सामाजिक?
यो 3 वर्षदेखि त रेगुलर रूपमा कोभिड-19 कोरोना भाइरसका कारण अत्यन्तै दुःख कष्टमा पर्ने, काम नपाएर खान समस्या हुने, उपचार गर्न नसक्ने व्यक्तिहरूलाई अब भनौँ न अब काम पाएनन् होइन, एकदम बन्द भयो, काम भएन, त्यस्तो अवस्थामा खान नपाउनेहरूलाई चाहिँ नि निरन्तर रूपमा मैले सकेसम्म र मैले भ्याएसम्म चाहिँ खाद्यान्न वितरण गरेँ र उपचार गर्न नसक्ने अवस्थाका चाहिँ नि दीर्घ रोगीहरू भनौँ न होइन, क्यान्सर पीडितहरू, मृगौला पीडितहरू, यस्तो डरलाग्दो रोगबाट चाहिँ नि पीडित भइराख्नु भएकोहरूलाई चाहिँ मैले धेरैलाई उपचार गराउन सफल भएको छु।
तपाईँले यो आफ्नो व्यक्तिगत हिसाबले गरिरहनु भएको छ अथवा कुनै संस्था खोलेर संस्थागत हिसाबले गरिरहनु भएको छ अथवा कसरी गरिरहनु भएको छ त्यो पनि खुलाइदिनुहोस् न, अथवा अरूबाट सरसहयोग लिएर गरिरहनु भएको छ कि के छ त्यो पनि बताइदिनुहोस् न।
मैले भन्नु नै पर्दाखेरि अब मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्नु पर्यो सर्वप्रथम त, र साथसाथै काम गर्ने सिलसिलामा मसँग जोडिनु भएका र मैले गरेको कामबाट प्रभावित भएर मेरो काम मन पराएर केही व्यक्तिहरू देश विदेशमा रहनुभएका दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू पनि जोडिनु भएको छ र धेरै थोरै सहयोग पनि गर्नु पठाउनु भएको छ।
भनेपछि भनौँ त तपाईँले अब व्यक्तिगत हिसाबले नै जोडिनु भएको छ अथवा अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो संस्थागत हिसाबले भनौँ संस्थै खोलेर अथवा त्यसरी चाहिँ गर्नुभएको छैन?
संस्था खोलेर मैले संस्थागत हिसाबमा गरेको छैन। मैले चाहिँ व्यक्तिगत हिसाबमा मैले आफ्नै एकाउन्टमा भएको आफूसँग भएको पैसा लगानी गरेर समाजसेवा, गरिब दुखीको सहयोग गर्दै आएको थिएँ र मेरो काम देखेर कतिपय मेरा मित्रहरू देश विदेशमा रहनुहुनेले मेरो काम देखेर तपाईँसँग हामी पनि जोडिन चाहन्छौँ भनेर धेरै थोरै अवश्य पनि सहयोग गर्नुभएको छ।
कसरी जुटाउनुहुन्छ त्यो आम्दानीको स्रोत चाहिँ भनौँ न, तपाईँले आफ्नो व्यक्तिगत हिसाबले गर्नुहुन्छ के छ, कहाँबाट जुटाउनुहुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
पहिला त मसँग भएकै पैसाहरू नै मैले चाहिँ वितरण गरेको हुँ। यसमा अलिकति थोरै कारण पनि छ हैन। पहिला पहिला चाहिँ म सहयोग गर्ने यस्तै 5,000, 10,000, 20,000, 30,000 सकेको आफूले सहयोग गर्थेँ हैन, अरू मार्फतबाट म पठाउँथेँ। तर अहिले पछिल्लो आवरमा चाहिँ म एउटा मेरो जीवनमा एउटा घटना घट्यो हैन, जुन घटनाले मेरो भनौँ जीवन मरणको दोसाँधमा पुगेँ म। र त्यस पछाडि चाहिँ पूर्ण रूपमा चाहिँ मैले समाजसेवामा मेरो जिन्दगी पुरै खर्चेको छु र म अहिले कुनै पनि बिजनेस व्यापार अथवा मेरो इन्कम म कसरी कमाउँ, कसरी धनी हुँ, कसरी पैसा कमाउँ भन्ने बाटोमा लागेको छुइनँ। कसरी म गरिब दुखीलाई सहयोग गरौँ होइन, अशक्त असहायलाई सहयोग गरौँ भन्ने बाटोमा मात्रै म लागिरहेको छु।
के थियो त्यो घटना जुन कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ यो सामाजिक कार्यमा चाहिँ गर्नको लागि अरू दिनदुखीहरूको लागि सहयोग गर्नको लागि तपाईँलाई प्रेरित गरायो, त्यो भनिदिनुहोस् न।
आजभन्दा 3 वर्ष अगाडि म अचानक ढलेँ। त्योभन्दा अगाडि चाहिँ प्रेसरको प्रब्लम थियो मलाई, प्रेसरको औषधि खान्थेँ र 3 वर्ष, लगभग 3 वर्ष भयो।
हजुर।
3 वर्ष अगाडि चाहिँ नि अचानक म ढलेँ। ढलिसकेपछि म चाहिँ नि बिएनबी हस्पिटलमा भर्ना हुन पुगेँ। मलाई पुर्याइयो त्यहाँनिर।
हजुर।
पुर्याइसकेपछि त्यहाँनिर चाहिँ नि मेरो चेक जाँच गरेर हेर्दाखेरि म बेहोस अवस्थामा थिएँ, आइसियुमा थिएँ र चेक जाँच गरेर हेर्दाखेरि ब्रेनमा चाहिँ नि लेफ्ट साइड ब्रेनमा चाहिँ ब्लड जमेको छ भनेर डाक्टर प्रवीण काजी श्रेष्ठले, बिएनबी को डाक्टर प्रवीण काजी श्रेष्ठ न्युरो सर्जनले भनिसकेपछि अपरेसन गर्नुपर्छ तत्काल भनेपछि अपरेसन गरियो। तर अपरेसन गरिसकेपछि त्यसको बायोप्सी रिपोर्ट भनेको चाहिँ मेरो लेफ्ट साइड ब्रेनमा चाहिँ नि थर्ड स्टेपको क्यान्सर देखाइयो र आज 3 वर्ष लगभग कटिसकेको छ र मलाई डाक्टरले चाहिँ नि 2 वर्षभन्दा बढी बचाउन सकिँदैन भनी पनि भन्नुभएको थियो। र म ब्रेनको अपरेसन पश्चात पनि म यसरी सकुशल भएर बाँचिसकेपछि मैले चाहिँ नि हस्पिटलबाट डिस्चार्ज हुँदाखेरि मैले डाक्टरलाई भनेको थिएँ, अबको यो पुनर्जीवन जुन मैले पाएँ, अब यो जीवन जिन्दगी चाहिँ म गरिब दुखी असहाय अशक्त र क्यान्सर पीडितहरू र मृगौला पीडितहरू को लागि बाँच्नेछु भनेर मैले डाक्टरसँगै कसम खाएर हस्पिटलबाट निस्केको थिएँ। त्यसकारण म आजसम्म निरन्तर रूपमा मैले गरेको बाचाको पछाडि लागिरहेको छु।
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था अहिले? त्यस्तो कुनै समस्या आउने त्यस्तो केही छ कि छैन बताइदिनुहोस्।
भगवानको कृपाले र सारा दुनियाँ मैले सहयोग गरेका गरिब दुखीहरूको आशीर्वादले गर्दाखेरि आज म भन्नै पर्दाखेरि एउटा ब्रेन क्यान्सर होइन, ब्रेन क्यान्सर जस्तो त्यो पनि थर्ड स्टेपको ब्रेन क्यान्सरसँग जितेर आज यहाँ आउँदाखेरि म सकुशल, म अझै पनि दिनभरि हिँडेर गरिब दुखीको सहयोग गर्न सकेको छु। र अहिले मलाई लाग्छ पूर्ण रूपमा ठिक छु जस्तो लाग्छ, तर कहिलेकाहीँ अप्ठ्यारो त भइ नै हाल्छ होइन, कहिलेकाहीँ बिरामीले च्याप्छ, तर मलाई बाहिरबाट हेर्दा कसैले पनि बिरामी छ भन्दैन, म पूर्ण रूपमा ठिक भए जस्तो पनि महसुस हुन्छ मलाई।
औषधिहरू त्यो त्यस्तो लिइरहनु पर्ने, चेक जाँचहरू गराइरहनु पर्ने त्यस्तो छ अहिले?
हरेक महिना म अपडेट डक्टरलाई भेट्छु, चेकअप गराउँछु र निरन्तर रूपमा म औषधि खाइरहेको छु। मलाई महिनामा चाहिँ नि 30,000 भन्दा बढीको औषधि नै खानुपर्छ, रेगुलर रूपमा 30,000 भन्दा बढीको औषधि खानुपर्छ र महिनै पछि चाहिँ डक्टरलाई चाहिँ नि मैले फलोअपमा जानै पर्छ।
एक त तपाईँ आफै पनि आफ्नै पनि स्वास्थ्यको लागि त्यसरी लागि परिरहनु भएको छ, खर्चिरहनु पर्ने अवस्था छ, अर्कोतिर दिनदुखीहरूको सेवामा पनि लागिरहनु भएको छ। यसरी टाइम कसरी चाहिँ तपाईँले मिलाउनुहुन्छ अनि त्यो गरिरहँदाखेरि आफूलाई कस्तो किसिमको महसुस हुन्छ?
मलाई त लाग्छ अब डाक्टरले 2 वर्षको टाइम दिनुभएको हो, तपाईँलाई 2 वर्षभन्दा बढी बचाउन सकिँदैन, यो त्यस्तो खालको क्रिटिकल सिचुएसन छ भनेर भन्नुभएको थियो। त्यो पनि मैले सहज रूपमा स्वीकारेँ, तर म कहिले पनि नर्भस भइनँ। म यही मिडिया मार्फत भन्छु कि क्यान्सर जस्तो रोग पनि जित्न सकिँदो रहेछ होइन। कसैको हातमा लाग्छ, कसैको खुट्टाबाट लागेको हुन्छ, कसैको कानबाट लागेको हुन्छ, कसैको भुँडीबाट लागेको हुन्छ, आन्द्राबाट लागेको हुन्छ, तर मेरो चाहिँ ब्रेनमा, लेफ्ट साइड ब्रेनमा थर्ड स्टेपको क्यान्सर थर्ड स्टेपमा पुगेको क्यान्सर पत्तो लाग्दाखेरि त्यो अवस्थाबाट पनि म बाँचेर म साहसी रूपमा अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, म निरन्तर रूपमा हिँडिरहेको छु, गरिरहेको छु, सहयोग गरिरहेको छु, हरेक ठाउँमा पुगेको छु। म कोरोनाको पनि प्रभाव नगरिकन हिँडिरहेको छु र मलाई चाहिँ झन् तपाईँहरूको आशीर्वादले गर्दाखेरि चाहिँ म अझै पनि काम गर्न सक्छु भन्ने मलाई लागेर म गरिब दुखी असहाय अशक्त र निमुखा वर्गहरूको बिचबिचमा गएर मैले सहयोग गरिरहेको छु र अझै पनि गर्नेछु।
त्यो गर्दाखेरि चाहिँ आफूलाई कस्तो किसिमको महसुस हुन्छ, के लाग्छ मनमा, कस्तो
एकदमै मलाई चाहिँ लाग्छ कि यो अहिले जुन मैले यो पुनर्जीवन पाइसकेपछि यो क्यान्सरलाई जित्नुमा पनि तपाईँहरूको आशीर्वाद र तपाईँहरूको साथ समर्थनले नै हो। र मैले कुनै पनि बाटोमा हिँड्दाखेरि म गाडीमा हिँड्छु, अनि मैले काहीँ कुनै ठाउँमा चाहिँ एउटा गरिबलाई देखेँ, खान पाएको छैन भने उसलाई म सोध्छु तिम्रो प्रब्लम के हो भनेर गाडी रोकेर म उत्रेर सोध्छु। धेरै मान्छेहरूले हेरिराख्नु भएको हुन्छ अनि उहाँलाई भोक लागिरहेछ भन्नुहुन्छ भने म कहिल्यै पनि 5 र 10 रुपियाँ दिँदैन, किनभने म कि त उहाँलाई 100, 150, 200, 400 कति आवश्यक हो, किनभने उहाँले मैले दिएको पैसाले एक पेट खाना पाउनुहुन्छ होइन, कम्तीमा खान पुगोस् भन्ने हिसाबले म दिन्छु। होइन भने मसँग छैन भने म दिँदिनँ, तर 5 रुपियाँ दिएर उसले अहिलेको जमानामा 5 रुपियाँले केही पनि हुँदैन, त्यसकारण मैले उसलाई एक छाक टर्ने हिसाबले म उसलाई दान गरेको हुन्छु। र मैले चाहिँ नि खानै अप्ठ्यारो पर्ने, उपचार गर्न नसक्नेहरूलाई मैले बोरा बोरा चामलहरू वितरण गरेको छु। मैले खुद काँधमा चाहिँ बोराहरू बोकेर गएको छु र मेरो एकाउन्टको पैसाहरू चाहिँ खर्च गरेर मैले समाजसेवा गरेको छु। जब मैले चाहिँ नि गरिबलाई सहयोग गर्न पाएँ र मैले दिएको चिजले ऊ खुसीले खाँदैछ भने त्यो हेरेर मलाई लाग्छ मेरो एक वर्ष आयु बढे जस्तो महसुस हुन्छ। यति खुसी, एकदम आनन्द महसुस हुन्छ, एकदम गर्व महसुस हुन्छ।
गर्व महसुस हुन्छ? अहिलेसम्म कति जति तपाईँले भनौँ न अब जुन पनि तपाईँले आर्थिक रूपमा होस् या चाहिँ तपाईँले खाद्यान्नको रूपमा होस् ती सहयोगहरू गरिरहँदाखेरि समग्र आर्थिक रूपकै कुराहरू आउँछ, कति रकम बराबरको सहयोग गर्नुभयो भन्ने किसिमको कुराहरू आउँछ, त्यो खुलाइदिनुहोस् न।
मैले अहिले चाहिँ मेरो चाहिँ विराटनगरमा भएको, विराटनगर मोरङमा भएको चाहिँ नि एउटा खोर्सानीमा भएको चाहिँ नि एउटा घडेरी बेचेर पनि मैले सिद्ध्याएको छु। र मेरो एकाउन्टमा भएको चाहिँ नि 5-6 लाख रुपियाँ पैसा मैले उपचारको लागि राखेको पैसा पनि मैले चाहिँ नि खाद्यान्न वितरण गरेर सिद्ध्याएको छु। र अहिले पछिल्लो आवरमा मैले चाहिँ नि डोमा घतानी विश्वकर्मा सोलुखुम्बुको एउटा बहिनीलाई 11चोटि अपरेसन गरेर चाहिँ पनि उहाँलाई बचाउन सफल भइयो। र अहिले भर्खरै मात्रै 15 दिन अगाडि मात्रै चाहिँ नि सङ्खुवा सभा जिल्लाको चाहिँ नि सुमन बर्देवा चाहिँ नि विश्वकर्मा भाइलाई चाहिँ नि सुमन दर्जीलाई चाहिँ नि मैले किडनी ट्रान्सप्लान्ट गरेर बचाएको छु। उहाँको उपचारमा चाहिँ नि 11 लाखभन्दा बढी चाहिँ नि मैले जुटाएर उहाँको चाहिँ नि किडनी ट्रान्सप्लान्ट गर्न सफल भएको छ र उहाँ एकदमै राम्रोसँग उहाँको चाहिँ नि अहिले किडनी ट्रान्सप्लान्ट गरिकन स्वास्थ्य एकदम राम्रो भएको छ। र लगभग लगभग मैले अहिलेसम्म चाहिँ नि 25-30 लाखको खाद्यान्न र उपचारमा मैले खर्चिसकेको छु।
जुन चाहिँ तपाईँको आफ्नो व्यक्तिगत हो,
यसमा चाहिँ नि 5-7 लाख रुपियाँ चाहिँ मलाई मेरो साथीभाइहरू, मेरो आफन्त दाजुभाइ दिदीबहिनीहरू मैले गरेको काम मन पराएर यो यस्तो अवस्थामा हुँदा पनि आफै क्यान्सर पीडित भएर पनि सहयोग गरेको छ भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि मलाई पठाउनु भएको छ होइन। र अरू बाँकी चाहिँ मेरो टोटली आफ्नै पैसा हो।
के का लागि गर्नुभएको छ तपाईँले यो आफ्नै व्यक्तिगत पैसा सकाएर घर घडेरी बेचेर तपाईँले यो जुन समाजसेवा गरिरहनु भएको छ नि, के का लागि गरिरहनु भएको छ?
यो चाहिँ कस्तो भयो भने जब म बिरामी भएँ, बिरामी भइसकेपछि मलाई डाक्टरले 2 वर्ष म्याक्सिमम् 2 वर्ष भनेर टाइम तोकिसकेपछि एक हिसाबले म डिप्रेसनमा जाने जस्तो अवस्था पनि आइसकेको थियो होइन। म डिप्रेसनमा जाने जस्तो अवस्था आइसकेको थियो र मैले त्यतिखेर मेरो तत्काल त्यतिखेरको अवस्थामा मेरो मिसेस, मेरो परिवारसँग बसेर, दुईवटा छोराहरूसँग बसेर म अब मेरो आधी मात्रै उमेर भएको छ नि त होइन, 44-45 वर्षको उमेरमा मलाई यस्तो ठुलो रोग लागिसकेपछि मलाई के लाग्यो भने म अब केही गर्छु, मैले कमाएको हिस्सामध्ये केही पैसा चाहिँ म गरिब दुखी असहाय अशक्तको लागि खर्च गर्छु भनेर मैले सहमति लिँदाखेरि उहाँहरूले चाहिँ नि हुन्छ भनेर मलाई सहमति दिइसकेपछि र उहाँहरूले पनि म सँगसँगै साथ दिएर हरेक ठाउँमा हेर्नु होला होइन, हरेक ठाउँमा मेरा दुइटै छोरा मेरो श्रीमती पुग्नु भएको छ। म सँगसँगै जस्तो सिन्धुपाल्चोकको मेलम्चीमा घटना हुँदाखेरि सबभन्दा पहिला मैले चाहिँ महान नेपाल र पत्रकार चाहिँ डिबी बुढाथोकीलाई लिएर 10 जनाभन्दा बढी केटाहरू लिएर म मेरो मिसेस पनि सँगसँगै रातारात हामी यहाँबाट सबभन्दा सर्वप्रथम पहिला त्यहाँ हामी उद्धारको लागि पुग्ने मान्छे म हुँ।
हजुर।
र मेरो चाहिँ के पनि हो भने अब बाँकी जीवनमा मैले एउटा मानव भएर जन्मिसकेपछि केही राम्रो काम गरेर जानुपर्छ भनेर पनि मैले चाहिँ नि यो खर्च गरेर चाहिँ नि मेरो जीवन आनन्दित बनाउनलाई र म यो मलाई क्यान्सर लागेको छ भनेर म झोक्राएर बस्ने होइन कि मैले म जस्ता हजारौँ पीडित सयौँ पीडितहरूलाई चाहिँ सहयोग गर्न सकौँ भनेर चाहिँ म आफू जुन दिनसम्म बाँच्छु तर म हाँसेरै बाँच्छु, हाँसेरै हिँड्छु र म सबैसँग रमाएरै हिँड्छु भनेर मैले गरिरहेको छु।
अब अझै पनि थप के गर्न चाहिँ गर्ने चाहिँ तपाईँको योजनाहरू रहेको छ, के कस्ता कामहरू गर्नलाई चाहिँ तपाईँलाई मन लागिरहेको छ, अथवा भनौँ यो चाहिँ गर्न बाँकी छ है मैले भने जस्तो त्यस्तो के लागेको छ?
मलाई अझै पनि भगवानको कृपाले र मेरा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि दर्शकहरू हुनुहुन्छ, उहाँको आशीर्वादहरूले मलाई आशीर्वाद लागेर म अझै पनि केही वर्ष बाँचेँ भने होइन, मलाई बाँच्छु, मलाई होप पनि छ होइन, म बाँच्छु पनि अझै र अझै पनि म उपचार गर्न नसक्ने गरिब होइन, जो बिरामी हुनुहुन्छ, एकदम ठुल्ठुलो बिरामी लाग्नु भएको छ, उहाँहरू उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने उहाँहरूलाई म अझै पनि मैले सकेको होइन, टोटल्ली त म गर्न सक्दिनँ होला, तर मैले सकेको सहयोग गर्नेछु।
हजुर।
र अहिले र त्यस्तै आपद विपदमा होइन, विपदको बेलामा, आपदको बेलामा, विपदको बेलामा मैले सकेको सहयोग म निरन्तर जारी राख्नेछु र अझै पनि गरिराख्नेछु। मलाई त्यो गर्न सक्ने साहस मसँग छ र मसँग मलाई माया गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ र आगामी दिनमा म एउटा चाहिँ नि अभियानै दर्ता गरेर र असल असल मान्छेहरूलाई अब यो बजारमा अहिले सुन्न आउँछ होइन, कति अभियानमा लागेका साथीहरू चाहिँ नि विकृति विसङ्गतिका कुराहरू आएका छन्, भ्रष्टाचारका कुराहरू आउँछन्, तर म अहिलेसम्म एउटा पनि गलत कमेन्ट कसैले नलेखेको मान्छेमा म पर्छु र म निरन्तर रूपमा असल एउटा चाहिँ नि समाजसेवी भएर मैले चाहिँ एउटा टिम वर्कमा काम गर्ने मेरो विचार छ।
अन्य अब समाजमा त धेरै किसिमका व्यक्तिहरू हुन्छन्, कोही कोही कसैले चाहिँ अरूले पठाइदिएको सहयोग दिएर पनि त्यसरी समाजसेवीको चाहिँ आफूले आफूलाई समाजसेवीको रूपमा स्थापित गराइरहेका छन्। कसैले चाहिँ अब आफू समाजसेवी हो है भनेर देखिनको लागि देखावटी रूपमा पनि समाजसेवीको चाहिँ आफूले आफूलाई दर्जा दिइरहेका छन्। तपाईँले यसरी आफ्नै तरिकाले समाजसेवा गर्दै आइरहनु भएको छ, के लाग्छ? त्यो पनि त निहालिरहनु भएको हुन्छ होला, निहालिरहनु भएको हुन्छ होला तपाईँले, त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि यो बजारमा धेरै कुराहरू आउँछन्, मैले पनि कति न्युजहरू हेर्छु, तर मैले चाहिँ आफ्नो तरिकाबाट आफ्नो तर्फबाट 100% दिएर म कसैले दिएर मैले खाउँला अथवा अरूले दिएर म चाहिँ बाँचौँला, अरूले दिएर म खाउँला, त्यसमा चाहिँ हिनामिना गरौँला अथवा त्यो मलाई बिल्कुल छैन। म आफ्नो लागि चाहिँ नि मैले जिन्दगीमा धेरै दुःख गरेर मैले आफ्नो लागि चाहिँ नि सबै व्यवस्थापन गरिसकेको छु। म एउटा बिजनेसम्यान पनि हो, सफल बिजनेसम्यान पनि हो र मेरो 3-3वटा कम्पनी पनि थियो, तर बिरामी भएर मैले गर्न नसकिसकेपछि मैले छोडेको हो, मैले बेचेको हो।
हजुर।
तर मैले जुन बजारमा देख्छु, बजारमा सुन्छु, नाम लिएर यही व्यक्तिले यसो गर्यो भनेर नभनौँ, तर यो समाजसेवा भनेको एउटा मनबाट, आत्माबाट, हृदयबाट र एउटा स्वच्छ सोच विचारले गर्ने कुरा हो समाजसेवा भनेको। तर यहाँ त मान्छेले समाजसेवाको नाममा आफू बन्ने, आफूले कमाउने र पर्सेन्ट खाने भन्ने कुराहरू बजारमा धेरै सुन्न आउँछ। यो गलत हो, यो गर्नु हुँदैन, यो विकृति हो। एउटा समाजसेवा भनेको एउटा पवित्र स्थल हो। जो समाजसेवी हुँ भनेर भन्छ त्यो भनेको समाजसेवा भनेको चाहिँ एकदम पवित्र हुनुपर्छ। यसमा चाहिँ नि त्यसरी चाहिँ कमिसन खाने, आफ्नो घर चलाउने, पैसा उठाएर चाहिँ खाने, यस्तो कसैले गर्छ भने त्यसको चाहिँ म एकदमै विरोधी हो।
त्यस्तो देख्नु भएको छ तपाईँले कोही मान्छे, तपाईँको सर्कलका मान्छे, तपाईँको चिनजानका मान्छे, तपाईँसँग घुलमिल भएका मान्छे त्यस्तो कोही अथवा हुन्छन्, अथवा चाहिँ तपाईँले देख्नुभएको कोही त्यस्तो हुनुहुन्छ?
म नेपालका चाहिँ नि लगभग लगभग धेरैजसो अभियन्ताहरू, सामाजिक अभियन्ताहरूसँग जोडिएको छु। सबैसँग भेटघाट हुन्छ, सबैसँग बोलचाल हुन्छ। आजसम्म मेरो विरोध कसैले गर्नुभएको छैन र मैले पनि कसैको विरोध गर्नु परेको छैन। तर जुन बजारमा न्युज आउँछ, मसँग भेटघाट हुँदा त सबैको राम्रै कुरा आउँछ होइन, तर चाहिँ नि न्युज हेर्दाखेरि कतिपय अवस्थामा कति व्यक्तिले चाहिँ नि पारदर्शिता नभएको भन्ने कुरा आउँछ। यदि त्यो हो भने, त्यसमा सत्यता छ भने त्यो गलत हो। म चाहिँ व्यक्तिगत रूपमा नाम लिएर भन्दा पनि कसैले त्यो गर्नुभएको छ भने त्यो नगर्नुहोला। बरु सक्नुहुन्न भने समाजसेवा नगर्नुहोस्। समाजसेवा गर्नुहुन्छ भने एउटा निस्वार्थ भावनाले आफूलाई त्यागेर, कहिलेकाहीँ त यस्तो अवस्था आउँछ कि आफूले लगाएको कोट पनि खोलेर अर्कोलाई लगाइदिनु पर्ने हुन्छ। त्यति त्यागी हुन सक्नुहुन्छ भने समाजसेवा गर्नुहोस्। होइन स्वार्थको लागि तपाईँ आफ्नो स्वार्थ परिपूर्तिको लागि समाजसेवा गर्दै हुनुहुन्छ, देखावटी रूपमा गर्नुहुन्छ भने त्यो नगर्नुहोस् प्लिज। त्यसले तपाईँलाई आगामी दिनमा हानि पुर्याउनेछ।
हुन्छ मिनजी, आज हामीले तपाईँको विशुद्ध सामाजिक कार्यको विषयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि हामी दर्शकहरूमा चाहिँ तपाईँले गरेका कार्यहरूको विषयमा जानकारी गराउने क्रममा जोडिनै रहनेछौँ। समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आफूले भोगेका आफ्नो भोगाइको बारेमा बताइदिनु भयो, आफूले गरेको सामाजिक कार्यको विषयमा तपाईँले बताउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा के भन्न चाहनुहुन्छ?
समाजसेवा भनेको एउटा पवित्र काम हो। समाजमा एउटा असल व्यक्तिले मन हृदयदेखि मनदेखि गर्ने कार्य हो। त्यसकारण चाहिँ नि समाजसेवामा यस्तो असल विचार भएको मान्छेहरू मात्रै लाग्नुहोला। विकृति ल्याउने हिसाबले आज समाजसेवा समाजसेवी भनेर भन्दै गर्दाखेरि एउटा गौरवले छाती फुलाउन पाइयोस् होइन, उज्यालो अनुहार लाएर हिँड्न पाइयोस्। भोलि दुई चारजनाले गलत तरिकाले व्याख्या गर्दा र गलत तरिकाले चाहिँ नि काम गरेर जाने क्रममा चाहिँ नि त्यो त्यस्ता खालको चाहिँ नि समाजसेवीले गर्दाखेरि समाजमा राम्रो काम गर्ने व्यक्तिहरूको चाहिँ नि बदनाम नहोस् भन्दै मसँग यो न्युजमा जोडिनु हुने, यो न्युज हेर्दै गर्नुहुने विश्वभर रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकदम मेरो तर्फबाट नमन टक्राउँदै पत्रकार मित्रलाई पनि म नमस्कार गर्दै आउनुहोस्, असल तरिकाले चाहिँ नि हामीले गरिब दुखीहरूको, असहाय अशक्तहरूको चाहिँ नि सेवा गर्दै अगाडि बढौँ। तपाईँ हामी असल विचारमा असल एकदम सही ट्र्याकबाट हिँडेर सही तरिकाले चाहिँ नि दुखी गरिबहरूको चाहिँ नि सहयोग गरौँ। कमाउन आफ्नो लागि त सबैले पालेको हुन्छ, आफ्नो पेट सबैले पालेको हुन्छ, तर अरूलाई पनि बचाउँ। आफू त सब बाँचेको हुन्छ तर अरूलाई पनि बचाउँ भन्ने सिद्धान्तमा हिँडौँ। धेरै थोरै तपाईँ हामी जुटेर असहाय अशक्त गरिब दुखी दिनदुखीहरूको चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। यति भन्दै तपाईँहरू बिचबाट म बिदा चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद।